हामी चाहिँ यहाँबाट आएको, हाम्रो घर आस्कोट यहाँबाट। आस्कोटबाट हामी यो बाटोबाट यस्तो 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 गरेर यहाँ आबरबोध आयो अहिले।
यति टाढा आइसक्यो हामी।
यसो यहाँ गाडी राख्यो। अब यहाँ हामी एकछिन हिँड्छौँ। यति यो छ नि, यो एरिया पुरै जङ्गल छ यहाँ, हिँड्ने ठाउँ छ।
यति घुम्छौँ हामी। ए, हामीले यो हिँड्दा हिँड्दा देख्ने भनेको यो चर्च।
अनि यहाँ चाहिँ एउटा फेमस भनेको चाहिँ आइसक्रिम हो। यहाँ एक बल आइसक्रिमको 2 युरो लिन्छ होइन।
जहिले पनि खुल्लो हुन्छ त्यो चाहिँ।
जहिले पनि खोल्छ, यहाँ राखेको हुन्छ। तर त्यो आइसक्रिम अलिअलि खाइछ भने त्यो एकदम अर्कै
अर्ग्यानिक टेस्ट।
अर्ग्यानिक।
त्यो पनि हेर्छ। यही हो आइसक्रिम देखाएको होइन त? आइसक्रिम देखाएकै यही होला। यो हो, यो चाहिँ मेलबेक, यो चाहिँ नि भ्लाम्स ब्राबन्त, लिम्बर्ग र आन्तर्पेनको तिनटैको बोर्डरमा पर्ने रहेछ है। गाइस, तपाईँहरू आर्स्कोट आउनुभयो भने यो ठाउँमा पार्किङ पनि फ्री छ। यसलाई वान्दलन भन आइट आभरबोध भन्छ है त। यहाँबाट हामी अगाडि बढ्छौँ, पछि पछि चाहिँ देखाउँदै जाउँला। Short tour, but it will be very special. Stay tuned you that. रुखहरू कत्रो ठुल्ठुलो के, आम्मा, के हो यत्रो भयङ्कर ठुलो रुखहरू।
बिलिभ गर होइन, यो चर्च देख्न त बेन्जिसम्म जान्नु
यो चाहिँ झट्ट हेर्दाखेरि घरहरू पुरानो छ, यस्तो एकदम प्रिजर्भ गरेर राखेको छ, छतहरू नयाँ बनाएको छ। यसको मतलब यो चाहिँ एकदम पहिला इन्डस्ट्रियल एरियाहरू, घरहरू त्यही त।
एकदम रिलिजियस हो क्या। यहाँ अर्को एउटा के छ भने उतापट्टि कब्रस्तान जस्तो छ कि त्यो मान्छे गाड्छ नि, त्यो के हो थाहा छ? पहिला वार हुँदाखेरि यो जर्मनहरूले अट्याक गर्दाखेरि मरेको हुन्छ नि मान्छेहरू। यहाँ अब जति पनि चर्चमा काम गर्ने यहाँको बासीहरू, आखिरमा मान्छे बस्ने बासिन्दाहरू, तिनीहरूको चाहिँ उ त्यो गाडेको उता एउटा देखिन्छ होला अलिकति, त्यो गाडेको छ क्या पुरै मान्छे गाडेको।
उता गाडी सबै ए, तर यहाँ पहिला चाहिँ बस्ती नै थियो होला कि, मान्छेहरू पनि बस्ने ठाउँ त होला नि यिनीहरू घरहरू।
यो क्लोस्टर गएको हुन्छ नि यिनीहरूको। क्लोस्टर भनेको हाम्रो त्यो बुद्धिस्टहरूको त्यो हुन्छ नि मिस्टिकको त्यो के बस्ने हुन्छ नि, के भन्छ त्यसलाई, हो त्यस्तै टाइपको हो कि यिनीहरूको।
धर्मस्थल जस्तो,
यिनीहरू
होस्टेल टाइप भनौँ न एक किसिमको।
प्रिस्टर बन्नलाई यिनीहरू पढ्नु पऱ्यो नि, त्यही हो कि त्यस्तै हो, धर्मस्थल टाइपको हो।
ए, धर्मस्थल। वा, ल यो पनि खुब सुनेर खुसी लाग्यो। फेरि यो स्पेसल यहीँ मात्र हो कि क्या हो बेल्जियमभरि नै? यो एउटा स्पेसल यसको यस्तो धेरै ठाउँ होला, तर यो ठाउँमा फेरि एउटा बोर्डर मलाई के लाग्यो देखेँ भने त्यो म्यापमा यो बोर्डरमा रहेछ लिम्बर्ग, भ्लाम्स ब्राबन्त, अनि त्यसपछि आन्तर्पेन तिनटैको बोर्डरमा रहेछ नि त्यो, बुझ्यो?
अँ, यो चाहिँ एकदम फेमस छ क्या। छ तर अब यो एरिया अँ हामी अँ हो, यहाँनिर छ नि, यहाँ हेर्छ
त्यही भएर पनि इम्पोर्टेन्ट भयो नि। यहाँ नि पार्किङ रहेछ, तिम्रो गाडी ठोकेकै त्यहाँ फ्री गर्दाखेरि।
उता हो, यसो ऊ त्यहाँ छ लिम्बुरु, त्यहाँबाट लिम्बुर्ग सुरु भयो।
ए लिम्बर्गको त भयो।
हामी अहिले भ्लाम्समा छौँ।
यहाँनिर भ्लाम्स ब्राबन्त छ।
हामी अब उतातिर गयो भने एन्ट्रपेन जान्छ होइन, हाम्रो आस्कोटबाट उता एन्ट्रपेन सुरु भयो।
ए, उताबाट बोर्डर गइसक्यो। अन्त यो बोर्डरमै रहेछ है। ल
त्यसो त्यही आइसक्रिम
ए त्यही हो, त्यो चाहिँ ल।
एस रोसी भनेको नि, त्यसको आइसक्रिम चाहिँ एउटा बलको 2 हो।
यो चाहिँ यिनीहरूको ओरिजिन यहीँबाट हो क्या हो यो? यसको केस यो त टोल टोलमा लिएर जान्छ नि गाडी लिएर, टिङ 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 बजाउँछ ए
यहीँबाट हो, यिनीहरूको पसल छ। हो त्यस्तो टाइपको। यिनीहरूको आइसक्रिम चाहिँ फेमस एरियामा हो।
यो चाहिँ पैसा दिएर भित्र छिर्ने हो कि फ्री नै हो?
अँ फ्री हो त, हामी भित्र जाने हो।
हो, आइसक्रिम पहिला खाएर जाने कि?
उहाँ यहाँबाट पनि देखिन्छ त्यो मान्छे गाडीको है।
आइसक्रिम खाएर जाने कि आएर खाने हो? बन्द हुने।
अब यताबाट उता उता छ नि,
ए ल ल ल।
यहाँ
ए बन्द हुने गेट बुझेँ।
यहाँ सुन, यो खोल्यो है, यो चक्का हो कि यो यस्तो गरेर घुमेर लाग्दो रहेछ कि गेट होइन।
घुम्ने फनक्कै।
त्यो जमानामा अब कस्तो भने नर्मल्ली हिटलरले पनि जमानामा के गर्दो रहेछ भने सबै ठाउँमा हान्दो रहेछ, तर यो चर्च मन्दिर यस्तोलाई हान्दैन रहेछ कि।
यसलाई किल्ला जस्तो सेफ्टी।
पहिला जमाना पनि एउटा धर्म भन्ने कुरा चाहिँ रियल छ कि।
डर धर्मको एउटा सम्मान, सम्मान।
अब यहाँ सुन, अब यो छ नि, यो यस्तो ढोका अब बाखा होइन, यहाँ लगाएपछि जति मान्छे बस्थ्यो नि धेरै मान्छे सेभ भयो अरे कि यो ठाउँमा, बुझेन?
सेफ भयो।
मार्न आउने त अब उनी ऊ त एट्याक गर्न आएको मान्छे होइन, अनि यहाँ चाहिँ सेभ भयो मान्छे।
उता चाहिँ त्यो क्यान्डल पाउँछ नि, क्यान्डल पाउँछ।
ए
अनि त्यो जालको नाम पनि हेर्छ, अन्टर्प ब्राबन्त लिम्बुर्ग, तिनटै प्रोभिन्स जाल हुन्छ कि।
जाल
तिनवटालाई छुन्छ कि यहाँले, एन्टरप्रेनर छुन्छ होइन।
देखिदियो, नक्सा देखिदिएँ मैले। अनि यो चाहिँ नि के सिटी हल जस्तो?
यो चाहिँ के भन्छ नि यसलाई, त्यो स्पिगल वादल भन्छ कि।
कस्तो राम्रो रहेछ उयो यसको छाया
ए छायादेखि।
यो अहिले हावा चलिरहेको छ, नचलाएको बेला ठ्याक्कै देखिन्छ कि त्यो बिल्डिङ।
ठ्याक्कै आउँछ कि।
ए
यो
हाम्रो फेवाताल जस्तो माछा पसिरहेको थिएँ।
ल होइन, यहीँबाट नि हेर्छ ठ्याक्कै त्यो
अँ हो, गुड।
के चाहिँ अफिसहरू के छ, सरकारी कार्यालयहरू छ क्या?
त्यो प्रोभिन्सको अफिस होला नि, कम्पनी हो कि।
अहिले
यो झन्डा छ होइन,
अहिले त छायामा देखाएको छैन, ठिकै छ। यो हल्का भएर गहिरो पनि रहन्छ, खालि यतिको लागि मात्रै राखेको छ है।
यहाँ आउनु, यहाँ।
त्यही यस्तो हेर्न मात्रै राखेको रहेछ त हामी।
स्पिकल वाइपर
त्यो
Can drink water, bathroom betreten, niet te klaten, 100 fietsen, niet te
cycle नजाऊ
गाडी राख्यो नि, त्यहाँनिर ब्रासरी पनि छ।
ए ल, यसको चाहिँ एरिया भयङ्कर ठुलो, प्राङ्गण एकदम ठुलो। अनि यो चाहिँ सबै यो यसो होस्टेल जस्तो रहेछ। यो त रिनोभेट गरिरहेको छ हालसाल है, एकदम न्यू छ त टाइलहरू त।
मरे नि त्यहाँ।
हँ?
गएपछि अनि
हेर्नु त, न्यू टाइल त भर्खर न्यू न्यू छ त सबै।
रेस्टोरेसन।
ब्रान्ड न्यू रेस्टोरेसन गरेको। कस्तो न्यू छ हेर्नु यसो कलर अगाडिको।
उहाँ हेरेर सुनै।
धेरै भएको छैन जस्तो होला, पहिला थियो होला।
सुन होला त्यो।
सुन होला पहिला त।
पहिला त हुनु सक्यो।
कस्तो ब्रान्ड न्यू के बिल्डिङ।
के हो त्यो? त्यो तिमी
हो के तपाईँले भनेर हुन्छ र यहाँपट्टि बन्ने रहेछ।
11
1134देखि 1135, एक वर्ष लगाएर।
1134 भनेको कति यार? 2026।
900 वर्ष अगाडि ठ्याक्कै।
हँ?
900 वर्ष अगाडि।
1134।
900, 800, 880, 800, 890 भयो। 800।
892 वर्ष अगाडि। 892।
अँ।
साला पृथ्वीनारायण शाह जन्मेको।
अँ।
मल्लकालको।
हो, त्यति बेला यो बिल्डिङ थियो होला, यो चाहिँ चर्च नै होला। अँ, चर्च चाहिँ पछि बनाएको।
तर पहिलो ढुङ्गा उ गरेको चाहिँ 1664मा, अनि इन 1672मा चाहिँ पुरै चर्च बनेको कि।
अँ, र 1700मा चाहिँ कम्प्लिट गर्छ।
त्यो क्लक टुल छ नि।
अँ, बज्यो घन्टी।
त्यो बनेको।
हो, भनेपछि 2000देखि 2004मा चाहिँ नि 4 वर्ष लगाएर। हजुर।
यो बाहिरको छ नि, रेस्टोरेसनको काम चाहिँ 1969देखि 1980मा भएको रहेछ। अनि भित्र चर्चभित्रको रेस्टोरेसन चाहिँ 2000देखि।
कति संरक्षण छ एउटा चर्चलाई, एउटा मन्दिरलाई भनौँ, यति रेस्पेक्टका साथ संरक्षण गर्नु भनेको ठुलो कुरो हो। किनभने यो आहा, कस्तो राम्रो सो साइड। मलाई चाहिँ एकदमै खुसी लाग्छ जब मैले भिडियो खिचिरहेको बेलामा घन्टी बज्छ नि, घन्टा बज्छ नि, ठ्याक्कै 8:30 बजे, 8 बजी आठैचोटि बज्छ होला सायद। मलाई एकदमै खुसी लाग्छ, किनभने मलाई मन्दिरमा गएपछि झन् हाम्रो लागि त भगवान् सबै एक एक किसिमको। यो सिसा यहाँबाट नर्मल देखिन्छ, तर भित्र चाहिँ एकदम कलरफुल होइन, भगवान् चाहिँ मिनिङफुल हुन्छ र भयङ्कर ठुलो पनि छ है यो, धेरै ठुलो छ। अग्लो पनि भयङ्कर अग्लो छ, अरू चर्च पनि ठुलो छ। अँ, अग्लो अग्लो छ है, धेरै नै अग्लो हुन्छ चर्चको हाइट त धेरै नै अग्लो छ है।
यसको सिलिङभित्र कस्तो होला क्या? हामीले मिस गरेछौँ कि।
किन, कति बेला खोल्ने रहेछ?
6 बजी खोल्ने रहेछ।
ए।
6 बजी।
ए अँ, ठिकै छ, मिस होइन, ठिकै छ, थाहा नभएपछि के गर्ने होइन, ठिक छ, नेक्स्ट टाइम।
यता चाहिँ जाम।
मेन चाहिँ नि यो बिल्डिङ एउटा चर्चको भयङ्करै ठुलो यो बिल्डिङ छ र यो चाहिँ नि यो हाम्रो धर्मशाला जस्तो गुरुहरूले सिक्ने, पादरीहरूले यहाँ बसेर पढ्ने होइन।
चर्च भन्दा पनि त्यो
यो सिसा बाहिरबाट नर्मल सिसा देखिन्छ नि, भित्र कस्तो लाइट कुद्ने हुन्छ है, कत्रो चित्रहरू हुन्छ नि उहाँहरू विभिन्न टाइमको क्या गडको सम्बन्धी है। यसको वातावरण कति रमाइलो सुन्दर छ, वरिपरि रुखै रुख, ठुलो बिल्डिङ। अघि मन्दाले भने जस्तै त्यति बेला चाहिँ ढोकालाई सेसी यहाँ संरक्षण गर्न बसे जति जति पनि साधारण जनतादेखि लिएर राजनीतिज्ञ, आर्मी सबै यहाँ संरक्षण गर्न पाइएको मन्दिरको ठाउँ हो। किनभने बाहिर बाहिरबाट अट्याक गर्दैन थिए, यहाँभित्र यसरी रहेछ चाहिँ संरक्षण। त्यो एउटा होइन, एउटा सेल्टरको लागि पनि युज हुने हो नि त त्यति बेला। यसको लागि चाहिँ सम्मान है यो ठाउँको।
यो तिनवटा जाल रहेछ यहाँभित्र। अन्तर्पुर लिम्बू ब्राह्मण। ए, यहाँ हेर्न आउने मान्छेहरू हुन्छ नि, अब त्यो त्यस्तोलाई चाहिँ सुत्ने ठाउँ क्या।
त्यति पनि पाउने।
त्यो बास बिसाउने हुन्छ नि, त्यो धर्म गर्ने आउने त्यस्तो टाइपलाई। 16 यो भनेको त कति कति?
16औँ शताब्दी, अहिले 21औँ भयो। 21औँ शताब्दी भनेपछि 5 शताब्दी अगाडि, 500 वर्ष अगाडिको कुरा।
यो बिल्डिङ रेस्टोर गरेको 1976देखि 1982मा
रेस्टोरेसन गरेको छ। अहिले 21औँ शताब्दी हो, 16औँ शताब्दी भनेपछि त 500 वर्ष अगाडि यस्तो यिनीहरूको सोच भएको।
500 वर्ष अगाडि।
त्यति बेला खालि मार्ने र मर्ने बाहेक हुँदैन थियो। त्यस्तोमा पनि यत्रो संरचना गरेर त्यति बेला त नेपाल त स्वर्ग थियो यार, स्वर्ग। किनभने हाम्रो न मार्नु पर्ने थियो न मर्नु पर्ने थियो, हामी त देश बनाइरहेको थियो होला त्यति बेला मल्लकालमा।
यो बिल्डिङ छैन यो ढोका 14 शताब्दी।
कतिको?
14।
1400को? आमामामा, काठ त्यही त्यतिकै होला है।
14 सेन्चुरीको।
यो कोठा अझ पनि त्यही होला है काठ, कुन चाहिँ हातले बनाएको होला?
यो ढोका छ नि 14 सेन्चुरीको बनाएको।
600 वर्ष अगाडि।
अनि त्यो यतापट्टिको बिल्डिङ छ नि, यताको यो बिल्डिङ, यो चाहिँ 16 सेन्चुरीको बनाएको।
रुख पनि ठुलो ठुलो लागेको छ मलाई। अब हामी आइसक्रिम खान्छौँ।
त्यो पुरानो हो त यार यो।
यिनीहरूको त कुरै गर्न साध्य भएन नि, यिनीहरूको कल्चर कसरी हुर्क्यो, यिनीहरू कति दुःख पाए, त्यो अनुसार अझ हामी विदेशीहरूलाई पनि देशमा
यहाँ चाहिँ पुरै
त्यो मान्छेहरू घुमिहिँड्यो।
ठाउँ दिनु भनेको त ठाउँ नदिनु भनेको होइन। हामीलाई, हामी विदेश जस्तोलाई यस्तो जस्तो देशमा ठाउँ दिनु, बस्नु दिनु, सम्मान दिनु भनेको मान्नै पर्छ। त्यसको लागि चाहिँ रेस्पेक्ट एउटा
गाह्रो छ त मेयर।
900 वर्ष है। आवर बोध पनि यो कसैले हेर्नुभयो भने गुगलबाट हेर्न सक्नुहुन्छ। र यहाँ घुम्न आउनुभयो भने आर्ट्सको पर्छ। यो चाहिँ बोर्डर छ भ्लाम्स ब्राबन्ट, लिम्बुर्ग र आन्तर्पेन प्रोभिन्सको बिचमा छ यो। ल अब हामी यहाँ एकदम खाना आइसक्रिम खान्छौँ, यहाँबाट जान्छौँ है।
अहिले ड्राई छ नि त।
दुईवटा जुन खाने हुन्छ
खाने
म पुस्ता छ।
के खाने? हजुर, के खाने?
अब भयो त, मलाई के मन पर्छ? हामीलाई त्यही मन।
जे मन त्यो भन, तपाईँलाई के भन्छ तपाईँ आफ्नो हिसाबले खानु।
म मुक्का खान्छु।
मुक्का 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 हानेर यस्तो यस्तो गरेर एक
एक मुक्का दिने के लाखा भनेर।
यता होइन, अर्को अर्को म अर्को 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 छ।
स्पेकुलेसन साह्रो मिठो हुन्छ। तिमी के मगाएको?
गुलियो हुन्छ नि, भेनिला खान्छु।
सिम्पल उयो
अरू अरू खाउ न यार।
भइसक्यो हामीलाई।
हेर, यहाँको टेस्ट गरेर कत्रो छ।
त्यही होला, सेम त होला नि।
होइन,
एकैछिन पछि एकैछिन कुरौँ न कुरौँ है। हाइट
मेरो धेरै गयो।
तिमी बिलिभ गर, अर्कै छ क्या।
बच्चा।
ल
आल्फे
अहिले बुमराङ गर्नुपर्छ।
स्ट्रबेरीको तपाईँको
चाख्नु भएन।
औषधि औषधि होइन।
आमा,
यहाँ यहीँ छ।
म्याङ्गो पनि छ नि त।
अहिले बुमऱ्याङ गर्नु।
10 युरोको दुई युरोको पर दुईवटा बल्नु।
यो भने के
ल बिस्कुट हुन्छ नि त्यसलाई।
अलि उता ल।
ल ल ल ल चेस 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 बुमराङ हुँदैन।
यहीँ गरौँ न, यहीँ।
ल चेस गर्नु पहिला।
यो मोका हो के हो?
ल चेस सब भ्याउ एकछिन चेस गर्नु।
यो के हो तेरो?
चेस गर्नु त खाने के हो कसो भनेर भिडियो पनि बिगारेर दाइले
खोइ भिडियो आयो, भिडियो पक्ष बुमराङ भयो।
ए पग्लिन थाल्छ।
ओके।
ल ल ल
ल त
ए।
ल
ए होइन, फेरि फेरि एकचोटि फेरि एकचोटि गरौँ न त।
त्यो बस्नु ठिकै।
खोइ कता छ भाउजूको?
तपाईँहरू अलि उचाल्नु त मात्रै
मैले मात्रै उचालेँ।
भयो
भएन, मैले मात्रै उचालेँ।
कस्तो
जाने।
3 2 1 भयो। निशानको अनुहार आयो, भइहाल्यो।
ल अब हामी चाहिँ आइसक्रिम खाँदै अगाडि बढ्दै।
कस्तो बिरामी हुँदैछ।
अब हामी चाहिँ उताबाट त्यो पोइन्टबाट आयौँ, अब आइसक्रिम खाँदै। अब यहाँ चाहिँ यसो जाने बाटो चाहिँ यता पनि जान्छ, यता यता ब्लक गरेको छ।
यता
अनि यो हिँड्ने बाटो भयो यो जगिङ गर्नलाई। अब त्यहाँबाट रेस्टुरेन्ट छ अरे, त्यो पनि हामी डिस्कभर गर्छौँ। के के जान्छौँ, कति जान्छौँ अब हामी? कति जान्छौँ अब? सिधा जान्छौँ। ल जान्छौँ। मलाई अचम्म लागेको चाहिँ के भने अघि हामी त्यो गेटबाट आयौँ नि, त्यो हो त्यो गेटबाट यता चाहिँ नि प्राइभेट डोमेन रहेछ नि, प्राइभेट प्रपर्टी रहेछ कसैको।
इबिजा भने स्पेनको टापु होइन।
अनि बार लाग्यो देखेँ, मलाई बार लाग्दा चाहिँ के शङ्का लाग्यो भने यो बार हुनुको नर्मली हुँदैन यसरी ओपन ठाउँमा त। यहाँ कसैको जग्गा भयो र उसले बारेको प्राइभेसीको लागि हुनसक्छ, अथवा यहाँ जङ्गली जनावर हुनुपर्छ होइन। यहाँ पानीको नल पनि छ, यहाँ त घर पनि छ, एकदम स्पेसल इम्पोर्टेन्ट घर, दामी दामी घर छ। अनि यो रुखहरूको यस्तो जङ्गल, यहाँ पोखरी, सानो तलाउ जस्तो सानो पोखरी छ, कति शान्त वातावरण। अब यो प्राइभेट प्रपर्टी हो भने कि सरकारसँग उसले लिजमा ल्याउनु पऱ्यो कि धेरै नै धनी भएर उसले।
गइन भने कोही न कोही त छ। अँ हिँड आउने बसी बसी मात्रै। सुटिङ गर्नलाई र घुम्नलाई चाहिँ नि बवाल हुने रहेछ ठाउँ चाहिँ। मान्छे पिकनिक जस्तो आयो भने यहाँ कहाँसम्म छ प्राइभेसी, कहाँसम्म जान दिन्छ भने थाहा छैन होइन। यो पुरै अगाडिसम्म जान दिन्छ, कहाँसम्म जान पाइन्छ? ए अनि त्यसपछि फर्किने बाटो यता फर्किने हो। ए म्याक्सिमम् ठुलो एरिया जस्तो त है। एउटै मान्छेको प्रपर्टी यो हो भने त त्यो मान्छे त के हो त, बेल्जियमको गण्य मान्यमै होला नि त।
हो के हो मैले त देखेँ, मैले याद गरेको थिइनँ। प्रिपेडमा देखेको छ।
प्रिपेड पनि यत्रो ठुलो खुल्ला राखेको है। अनि यहाँ रेस्टुरेन्ट मात्र छ, अरू त घरहरू त छैन नि प्राइभेट होइन? रेस्टुरेन्ट छ है एउटा। ल अगाडि बढौँ है त। सुटिङ गर्नलाई उसलाई चाहिँ नि त हामी पिकनिक गर्नलाई बच्चाहरू लिएर खेल्नलाई, तर खेल्ने ठाउँ पनि बनाइदियो त बच्चाहरूलाई। त्यो सरकारी नभएर नगर्न सक्छ। के हो यस्तो हाना हान पत्रकार हान हान गर्ने होइन नि दाइ, के हो यस्तो अग्रेसिभ बाउ छोरा। हेलो र हामी चाहिँ यहाँ आउँदा आउँदै यो बाटोबाट यहाँ एउटा पोखरी पनि रहेछ, तर यहाँ बन्द छ, प्राइभेट लेखाएको छ, यता जानु पाइएन। अनि अब यहाँसम्म जानु दिएको छ। यहाँ एउटा रेस्टुरेन्ट छ अरे। अनि यता चाहिँ के हो यस्तो, खोइ पार्किङ जस्तो छ, यो रेस्टुरेन्टको लागि पार्किङ आउनु साथी। यो चाहिँ पार्किङ खोलेको बेलामा चाहिँ आज मन्डे र ट्युसडे बन्द हुन्छ, आज मन्डे हो, रेस्टुरेन्टै हो। यो चाहिँ नि बेल्जियमको भन्दा पनि यो स्पेसल ठाउँको चाहिँ यो एरियाको आर्सको भनौँ बेस्ट रेस्टुरेन्ट मध्ये गनिन्छ अरे, टप रेस्टुरेन्टमा गनिन्छ अरे। मन्डे ट्युसडे क्लोज लेखिरहेको छ है। फ्रेङ्कलाई चाहिँ नि फ्री पार्किङ रहेछ।
मन्डे ट्युसडे बन्द हुन्छ होइन। यो रेस्टुरेन्टमा मलाई कन्टिन्यू काम दियो त।
आइसक्रिम खाएन क्या हामीले यो आइसक्रिम पनि
रोक्न दिन्छ अरे। होइन, रोग रोक ठाउँ भन्यो भने
रोक रोक छैन क्या, बच्चा जस्तो भन्ठान्ने, नेपाल जस्तो भन्ठान्नु भयो क्या तपाईँले?
भइसक्यो दाइ।
ए तँलाई यसलाई पुलिस जस्तो गरेर चाहिँ बत्ती बाल भनेर भन त, यहाँ बत्ती बालेको छ।
के गर्नु
त्यसलाई थाहा छैन फिल्ममा खाएको।
खाएको हुन्छ नि।
मजाले कहाँको होला है भरे धनी होइन त।
यत्रो जङ्गल जस्तो ठाउँमा यो चाहिँ नि चिडियाघर जस्तो ठाउँमा यहाँबाट काग देख्यो जम्मा। ल के छ त भन्दा यस्तो बारको पछाडि काग देख्यो, एउटा काग, काग देख्यो, काग उडाइदिउँ त कागलाई, कागलाई उडाइदिउँ त कागलाई।
के किन्ने?
पार्किङ 1 2 3 यतापट्टि होला 4 3 छ ल। होइन यस्तो ठाउँ छ होइन, रमाइलो छ है। अब हामी लाग्यौँ। यो हो आजको छोटो मिठो बसी यात्रा, खुसी लाग्यो, शान्त रहेछ अहिले चाहिँ। अब यो भोलि नेसनल होलिडे बेल्जियमको 21 जुलाई, त्यही भएर यहाँ शान्त छ। सरकारी छुट्टी भयो, धेरै जसो आज बन्द छ, अफिसहरू पनि हिँड्ने मान्छेहरू कम छ यहाँ पार्कमा है। ल है त, इन्जोय गर्नु पऱ्यो यो ठाउँमा। आउनुहोस्, यो एरियामा हुनुहुन्छ र आउने प्लान गर्नुभएको छ भने आर्ट्सको यो ठाउँ अब्दी पार्क चाहिँ तपाईँहरूको लागि स्वागत गर्नु भइरहेको छ। यता अझ है, यता खेल्ने खेल्ने यस्तो यहाँ स्ट्याचु भएको एरिया त धेरै ठुलो रहेछ नि त। हामी चाहिँ यहाँ छौँ, यहाँबाट यत्रो भयङ्करै ठाउँ रहेछ कि।
त्यसले अघि नै हाने बेला।
अकबर बोट